आज विश्व वातावरण दिवस, हाम्रो भूमि हाम्रो भविष्य भन्ने नारासहित यो दिवस मनाइयो। आज जुन 5 जेठ 23 गते विश्व वातावरण दिवस। नेपालमा यो दिवस विभिन्न कार्यक्रम साथ मनाइँदैछ। पछिल्लो समय निरन्तर विश्वको तापक्रममा वृद्धि हुन थालेपछि यसको प्रभावलाई केही हदसम्म भए पनि नियन्त्रण गर्न बोट बिरुवा रोप्ने तथा यस सम्बन्धी जनचेतना फैलाउने कार्यक्रम गरी कार्यक्रम मनाइँदैछन्। कञ्चनपुरको महेन्द्रनगरमा अञ्चल बाल अनाथालयमा डिभिजन वन कार्यालय कञ्चनपुरको आयोजनामा वृक्षारोपण कार्यक्रम गरेर यो दिवस मनाइएको छ। कञ्चनपुरको यो कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुखको प्रमुख आतिथ्य र डिभिजन वन कार्यालयका प्रमुख भीमप्रसाद कणेलको अध्यक्षतामा कार्यक्रम सुरु भएको थियो भने जिल्ला स्थित विभिन्न कार्यालयका प्रमुखहरूको उपस्थिति रहेको थियो। यो सँगै उद्योगी व्यवसायीहरूको समेत यहाँ उपस्थिति रहेको थियो। अनाथालयमा भएको कार्यक्रमका बारेमा बताउँदै डिभिजन वन कार्यालय कञ्चनपुरका प्रमुख भीमप्रसाद कणेल।
यो विश्व वातावरण दिवस 2024को अवसरमा डिभिजन वन कार्यालय कञ्चनपुरद्वारा आयोजित यो वृक्षारोपण कार्यक्रम, यसमा हाम्रो यो समाज कल्याण अञ्चल बाल अनाथालयको प्राङ्गणमा वृक्षारोपण कार्यक्रमको आयोजना गरिएको छ। यसमा थोरै भए पनि यो तात्दै गएको चाहिँ यो हाम्रो चाहिँ वातावरणलाई केही हदसम्म भए पनि यो चिस्याउनलाई चाहिँ सहयोग पुग्नेछ भन्ने आशाले चाहिँ यो कार्यक्रम गरेका हौँ र एक वर्ष पुराना बिरुवा हामी लगाएका छौँ। यसमा फलफुल कागती छ, अम्बा छ, जामुन छ, धुपी छ, अर्नामेन्टल बिरुवा, मेवा छ। यसरी हामीले चाहिँ लगाएर अलिकति चेतना पनि जगाउने र वातावरणलाई पनि संरक्षणमा सहयोग पुगोस् भन्ने हिसाबले आयोजना गरिएको हो।
यो।